यसको माछा मछलीको छोड्ने खोजेको थिए क्यारे हाम्रो महतोले पाउँछ।
त्यो होइन नि सर, त्यो होइन नि सर, भोलामा
अब यस्तो त पुरा
कहाँ पाइन्छ सर? उसले बेच्छन्। हाम्रो हजुरको चाहिँ जस्तो अब चन्द्र ढकालले बेच्दैनन्, हाम्रो चौधरी बाजेले बेच्दैनन्, कसले बेच्छ सर? त्यो त एका त्यहाँभित्रको माइनोरिटी सेयर धनीहरूले फाटोफुट्टो हजुरको चाहिँ 50-60 हजार 1 लाख किता बेच्ने हो। त्यो जुन 7 करोड 8 करोड किता हुनेहरू कसले बेच्छ र?
21 लाख 21 लाख होइन, तिनीहरूले नबेच्दैन। प्रभु ब्याङ्कको 21 लाख किता हिजो है अस्ति प्रभु ब्याङ्क है, त्यो प्रभु ब्याङ्कलाई 21 लाख किता चाहिँ प्रमोटरले नकिनेर सर्वसाधारणमा भएर हिजो है अस्ति आएको लागेको छ है मलाई।
र त्यस्तै लमतडी ब्याङ्कहरूको आउने हो सर, त्यस्तै लमतडी ब्याङ्कहरूको आउने हो, अलिकति ट्याक्सी भएको ब्याङ्क
अहिले किता पाउँछ, प्रभुहरूको कुमारीहरूको पाउँछ किता। होइन, यस लङ्कड पनि कुरो भएन कि सर, नयाँ खोल्नुभन्दा त पुरानो किन्दा त फाइदा नि त प्रमोटरलाई।
त्यही त नि, अब नयाँ किनेर बिक्री गर्ने
त्यत्रो सञ्जाल बनाइसकेको त नयाँ किन्नु पुरानो पुरानो
सर।
हो।
त्यो तपाईँ हाम्रो जस्तो सोचाइबाट भएन नि त।
किन्दा फाइदा खाने।
हामीले किन यस्तो अब हामीले चाहिँ सोचेर 2-4 लाख किताले भएर सर त्यहाँ त करोड करोड किता कसले बेच्छ भने क्या, करोड किता चाहियो नि त उनीहरूलाई, 2 करोड 4 करोड 6 करोड 8 करोड किता के हुन्छ र?
त्योभन्दा नि आफ्नो समूहको वर्चस्व हुने गरी खोज्नु त्यो चाहिँ पुग्दैन, त्यति नै हो। समूहको वर्चस्व पऱ्यो नि उनीहरूको आफ्नो त्यो किता त पुग्दैन उनीहरूलाई। जस नेपालमा नीतिगत राम्रो देखियो। त्यो माइक्रोमा सल्लाह दिने कसले दियो होला यो 3%को प्रिमियम भनेर।
माइक्रोलाई उनले उनीहरूले सेवा देखाउने हिसाब किताब राखेको त्यही हो।
अबको त अहिलेको नीति त छिमेकहरूको लोन त्यस्तै जाने भयो। अब छिमेकीलाई पैसा पाउँदैन अब लोन दिनलाई। यो नीति त बेस रेट तल छ, छिमेकको साथ अब मेरो ख्यालमा लोन 9-10%मा छिमेकले उ गर्न सक्छ, अहिले ल्यान्ड गर्न सक्छ। मोटामोटी फाइनेन्समा तल्लो रेट हो। त्यही भएर त छिमेकको अहिले यस्तो बाढी देखिएको देखियो भनेको त्यस्तै नीतिगत नीति आउनु लाग्यो पहिले थाहा।
फेरि सुनसान भयो। खै मलाई त त्यस्तो लागेन टेन्सन जस्तो।
यस्तो हुन्छ, माइक्रोको अवस्था अहिलेको माइक्रोको अवस्था अहिलेको भन्दा खस्किँदैन। अब साना माइक्रोहरूलाई चाहिँ योभन्दा धेरै बढी कमाउनलाई चाहिँ अलिक गाह्रो छ, त्यही हो।
हो, मलाई त आरपी सरकै कुरा सही जस्तो लाग्छ।
ठुला माइक्रोहरूले
किन भन्दा अब नाफा सुरक्षित हुने ठाउँ रह्यो, चाहे ब्याजदर महँगीको बेला पनि चाहे जे होस्, एउटा
भोलि गएर ब्याजदर बढेको बेलामा नि त उनीहरूले अस्तिको घाटैमा थियो भने अब त्यस्तो घाटै खाने परिस्थिति अब बन्दैन नि त, त्यो बेलामा पनि उनीहरू सुरक्षित
एउटा त्यो पोइन्ट रह्यो होइन। दोस्रो कुरो, यो अहिलेको निर्देशन जुन छ यो नै सधैँभरि लागु हुने भन्ने होइन। आवश्यकता पऱ्यो भने फेरि यसलाई फेरि होइन, अझ यसमा एक त यसमा मलाई त्यति टेन्सन जस्तो लाग्दैन। दोस्रो कुरो, अलिक केही टेन्सन परेछ भने फेरि हामीलाई अलिक गाह्रो पऱ्यो हजुर भनिदिन पनि सक्छ, फेरि सुधारिदिनु पनि सक्छ नि। मेरा बाबा यो लाछाप हानेको जीवन नै अकाट्टे होइन, सुधार नहुने भन्ने खालको कुराहरू पनि होइनन्।
त्यो त चेन्ज हुन्छ, तर
अनि समयअनुसार अथवा छिनछिनमा जतिखेर पनि चेन्ज गर्न सक्छन् आवश्यकता हेरिकन।
त्यो कुरो चाहिँ त्यो कुरो चाहिँ होइन, तर अलिकति प्रिमियम चाहिँ अलिकति कम हो।
होइन।
उनीहरूले चाहिँ 15% अहिलेको स्थितिमा चाहिँ 15%भन्दा लगभग माथि नजाओस् भन्ने सोच हो उनीहरूको। अहिलेको अवस्थामा चाहिँ
अहिलेको यो तरलता फालाफाल भएको अवस्थामा सहुलियत
15%भन्दा नजाओस् भन्ने हो। अब पछि अप्ठ्यारो पर्दा त बेस रेटमा 3% जोडेर जान पाइहाल्छन्। साना माइक्रो भने मर्नु जाने हो क्या, साना माइक्रो भने त 3000 4000।
सानालाई चाहिँ अति सानालाई चाहिँ अलिअलि कोसिस चाहिँ गर्लान्, तर सायद यो गभर्नरले फोर्सफुल्ली मर्जर भन्ने अथवा त्यस्तो केही गर्ने छाँट देखिएन। उल्टो लाइसेन्स निकाल्न पनि होइन, आशय राख्ने मान्छेले मर्जरको प्रक्रियालाई त्यति बल नगर्लान् पहिलाकोले जतिको।
होइन, भित्र नियम छ।
पहिलाकोमा चाहिँ मर्ज गराउने भन्ने लागेकै थिए एक किसिमले, त्यही त भएनन्, सकेन, कैयौँ एक दुईवटा भएलान्, धेरै हुन गएनन्। अब बरु आफ्नै जोडतोडले केही जुक्ति लगाउलान्, मर्जमा कमै जालान्, किनभने मर्जमा जाँदाखेरि अब
होइन, सानालाई गाह्रो छ, सानालाई गाह्रो छ। हेर्नु, सानालाई चाहिँ उहाँ 4000 5000 रुपियाँ मूल्य पुगेको छ, उहाँ नाफा डिभिडेन्ड दिन चाहिँ सक्दैनन्।
4000
त्यस्ता माइक्रोहरूमा चाहिँ समस्या चाहिँ देखिन सक्छ। तिनीहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ यताउता गरेर मर्जमा पठाउँछ बिस्तारै बिस्तारै।
अति सानालाई चाहिँ अब प्रोत्साहन गर्ने भन्ने यताउति फकाइ फुल्याइ अथवा त्यो कोसिस त गर्ला अलिअलि केही पनि। तर अहिलेको गभर्नरको मलाई फोर्सफुल्लीवाला चाहिँ हुन्छ नि, मर्जमा फोकस गर्ने भन्ने सोच भयो जस्तो मैले देख्दैन। हेर्नुहोस् तपाईँहरूले कसरी बुझ्नुभयो होइन, मैले चाहिँ त्यसरी बुझेँ सानो दिमागले।
होइन, यस्तो राहुलजी, चल्न नसकेपछि आफै मर्न जानु पऱ्यो नि।
अब एक दुईवटा त्यही पनि फाटेफुट्टे, एक दुईवटा होइन, एक दुईवटा अप्ठ्यारोमै परेका त जाने भन्ने स्वाभाविकै हो, दुई चारवटा जाँदैन
अप्ठ्यारो भएपछि आफै जानु पऱ्यो नि, अब छोड्दैन नि त। अप्ठ्यारोमा परेपछि आफै जानु पऱ्यो नि, त्यहाँ उपाय हुँदैन नि।
हो त आफै त्यसरी अब उ गर्लान् जालान् आफ्नो रहरले खुसीले।
राष्ट्र ब्याङ्कले नि दबाब दिन्छ नि तपाईँको, राष्ट्र ब्याङ्कले दबाब दिन्छ, लोन बढाउन दिँदैन, के के अनेक कुराहरू हुन्छ त्यहाँ, मिट पुग्दैन, अनेक कुराहरू पुग्दैन।
अब
अनि त्यहाँबाट
जे होस् अहिलेसम्मको कुरामा यो अहिलेको मूल्य हेर्दाखेरि खडखडे अथवा अलिकति मौका पनि जिज्ञासो होला भनेर चान्स लिउँ भन्नलाई अहिलेको मूल्यमा चाहिँ अत्याउनु पर्ने खालको अवस्था मैले देख्दैन कसैले, र आत्तिने कन्डिसन पनि देखेन मैले त्यो हिसाबले। नाफा सुरक्षित हुने ठाउँ त रहेकै छ होइन, थोरै धेरै अब त्यो बिल्कुलै एक रुपियाँ पनि खान पाउनुहोस् त भनेको होइन नि त।
छ।
र त्यो यसरी चलाऊ अहिले तरलता जति पनि फलाफल छ त्योहरूले पनि सकभर सहुलियत दियो भन्ने कोसिस गरे होला, त्यो जुक्ति लगाइहाल्छन् नि यताउति। त्यो चाहिँ त्यसमा त्यस्तो मेरा बाबु भन्ने चाहिँ देखेन। 3% पनि कम त होइन नि त, 3% चोखो तरिकाले निकाल्न पायो भने त होइन, त्यो पनि।
अब सानालाई पहिला नै गाह्रो थियो, अहिले नि अब पनि भोलि नि गाह्रै हुन्छ। सानालाई चाहिँ अलि सानाहरूले चाहिँ बिस्तारै पुर्याउनु पर्छ, जान्छन् मर्जमा जान्छन् बिस्तारै बिस्तारै। मर्ज उनीहरूको छ, योजना छ, राष्ट्र ब्याङ्कको भित्री हिसाब किताबमा योजना छ र हजुर।
आरबी सर, आरबी सर, सानोमा कुन कुन पर्छन्? अब कतिको?
अब त्यो त हेर्नुपर्ने, साना मात्रै भएर अब उनीहरूको वित्तीय अवस्था कस्तो छ त्यो पनि साना हुँदा मर्जमा फेरि फोर्स गरिहाल्न नि मिल्दैन। उनीहरूको वित्तीय अवस्था राम्रो छ भने त ठिक छ, होइन? वित्तीय साना भएर वित्तीय अवस्था नै खराब, जस्तै अब एउटा थियो नि त अस्ति समाज थियो नि, सानो थियो, वित्तीय अवस्था नै खराब थियो, अब मर्जमा जानु पर्यो, सरकारीसँग जानु पर्यो बाध्य भएर, होइन?
अँ
अब त्यस्तै अब त्यो वित्तीय अवस्था नै खराब भएका साना पनि छन् भने तिनीहरूलाई चाहिँ अलि राष्ट्र ब्याङ्कले नै अलिकति ल मर्जमै जान सुझाव दिन्छ क्या, बोलाएरै ल अब यसरी मर्जमा जानुहोस्, यसरी हुँदैन, चल्न सक्नुहुन्न तपाईँले, अब लोन तपाईँले अब उसले डिपोजिट पनि पाउँदैन, ब्याङ्करहरूले पनि पत्याउँदैन नि त सानालाई, भोलि गएको पैसा डुब्नु सक्छ, अनि उसले त डिपोजिट पनि पाउँदैन, लेन्डिङ गर्न पनि सक्दैन भनेपछि ऊ त अब जसरी नै मर्नु जानुपर्ने अवस्था आउँछ नि।
अँ हो, जानै पर्यो, बाध्यता भयो। ए, भनेपछि अब यो कतिसम्मकोलाई साना भन्ने भन्ने कुरो पढ्न पर्यो।
होइन, क्यापिटल साना हो, अब कोही एक जिल्ले दुई जिल्ले, एक जिल्ले तिन जिल्ले, दुई जिल्ले तिन जिल्लेमा खोलेका थिए, अब तिनीहरूले बिस्तारै क्यापिटल त बढाउँदैछन्। अहिले त 10 अर्ब हो क्यापिटल माइको कुरो मिनिमम हुनुपर्ने, त्योभन्दा त माथि बढाएको छैन।
ए ए, 10 अर्ब हुनुपर्ने हो,
ए सरी, 10 करोड, 10 करोड हो अहिलेसम्म, 10 करोड हो अहिलेसम्मलाई माइक्रोको मिनिमम क्यापिटल।
10 करोड हुनुपर्ने हो।
त्योभन्दा तल त अब धेरै नै कम होला न। अब एउटा त समात्यो गइहाल्यो, अब यो दुई चारवटा होला, दुई तिनवटा होला न फेरि, अब मैले ठ्याक्कै डिटेलली त हेरेँ होइन। तिनीहरूको वित्तीय अवस्था कस्तो छ त्यसमा भर पर्छ। राम्रै छ भने छ, एक दुई वर्ष बोनसले पुग्ने छ भने त अब दिन्छन्, बोनस दिएर पुर्याउँदै जान्छन्। अब अप्ठ्यारो छ भने त मर्नु जानुपर्छ, विकल्प छैन त्यसको। पब्लिकको पैसा लिएर चाहिँ पब्लिकको पैसा पब्लिकको सेयरमा चाहिँ अब बदमासी गरेर पछि हात उठाउन पाइन्न। अब
कुरो के हो?
ए लक्ष्मी सर, अब यो माइक्रो फाइनेन्समा के के आयो यो ल भन्नु पऱ्यो, 3%को कुरो।
आरबी सर बालै फरेर। अनि हाम्रो सुभाष भट्टराई र यो हाम्रो 1098 प्रोफिट अनि हाम्रो सुभाष भट्टराई त एउटै एउटै खालका मान्छे हुने कि क्या जस्तो लाग्न थाल्यो मलाई त यार।
हेर्नुभयो सुभाष भट्टराईको हेर्नुभयो पोस्ट के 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 के?
सुभाष भट्टराई बोले भनेर आफैले सन्दीप कुमार चौधरीले पोस्ट हालेर चाहिँ हाल्न चाहिँ सुभाष भट्टराई बोले साउन 27 भित्र बजार 3200 पुग्छ। हाम्रा यो के जुलाईको यति तारिकभित्र यति छ भन्थे, 1098 प्रोफिट भाइ त्यस्तै पारा आएर के हो।
जुनकै भने अगाडि उनीहरूले त जुनको अन्तिम भने कि जुलाई के भने हो। अब त्यो बेलामा
साउन
होइन, भाइहरूले चाहिँ जुन थर्ड भन्नुभएको थियो, मे लास्ट अथवा जुन थर्ड।
3200, त्यो बेला 3200 देखि अहिले चाहिँ फेरि सिद्धिन्छ, सर्लक्कै गयो, अब डुब्यो भनेर हिँड्छ नि त फेरि। के हो फेरि त्यो बेला चाहिँ 3200 देख्ने, अहिले चाहिँ डुब्ने होला त, हुन्छ त होला त, यो के हो यो उल्टो
अब त्यो चाहिँ के हो?
बेचे होला नि त,
उल्टो बुद्धि कहाँ आउँछ यस्तो हो?
अरू सुवास दाईले के भन्नुभएछ?
डुब्छ किनेपछि बढ्छ।
सुवास दाईले के भन्नुभएछ लक्ष्मी दाजु? अब
सुभाष दाइले त 1098लाई पनि पछार्नु हुने भयो त अब।
दाजुहरू
साउन सुन्नुहोस्, अब आज कति गते हो भन्नुहोस् त?
आज 26 हो कि 27 हो? आज 26 होला, I think 26 होला।
यो त असार हो नि त,
अबको एक महिना एक दिन, एक अब 26 हो भने अर्को 26 पछि एक दिन, अर्को 27 गतेसम्म, अब आउने 27 गतेमा, यो 27 भोलिको 27 होइन, भोलिको महिनामा,
एक महिना, एक महिना भनौँ न, एक महिना, एक महिना, एक महिनाभित्र।
अब भोलिको महिना दिनमा बजार 3200 कट्छ चाहिँ भन्नुभएको छैन, पुग्छ चाहिँ भन्नुभएको छैन, 3200 चाहिँ पुग्छ अरे अबको भोलिको महिना दिनमा।
अब के थाहा, नपुग्न त अब नपुग्ला। अब एक महिनाको कुरो हो, एक महिनामा आज हामी 2700 माथि 2700 छौँ भने 500 अङ्क भने ठुलो कुरो त 27 दुना 54 ठुलो कुरो चाहिँ होइन।
अँ,
उनले त 4100 भने त 42 82 भित्रमा, त्यहाँ पो छ त अर्को खड्को पो छ त।
अँ।
ल 3200लाई त केही कुरो भएन, ल 3200 त
3200 त तर पुग्नु पर्छ, किनभने यही मौद्रिक नीतिमा केही कुरो आएर 3200 कट्यो भने बजार।
केही राम्रो कुरो केही आयो भने त त्यसलाई चाहिँ अब ठुलो कुरो नमानौँ।
अँ,
अब 4182 भित्रैमा पुग्छ भनेका छन्, त्यो चाहिँ अब कसरी भने के गरे, अब त्यसमा चाहिँ अलिकति शङ्काको विषय लाग्यो मलाई।
अँ,
यसो हो, शङ्काको विषय छैन। यदि कुनै केही इन्साइडर अब यो कुरा गर्ने यस्तो हुने भन्ने कुरा भएदेखि के के यो अब यस्तो हो क्या सर, फन्डामेन्टल फ्याक्टर भविष्यको दिनमा नीति के आउँछ भन्ने कुरा आजको दिनमा त थाहा हुँदैन नि हामीलाई।
हो, थाहा हुँदैन।
आउने हप्तापछि दुई हप्तापछि के आउँछ भन्ने थाहा हुँदैन। त्यो भोलि एक हप्तापछि अर्को हप्तापछि अर्थात् भोलि नै अब मौद्रिक नीतिभन्दा अगाडि नै आज अब यहाँ मैले त हेरेको थिइनँ लघुवित्तको ब्याज नयाँ नियम। अब लघुवित्तको लागि नयाँ सर्कुलर आयो भने भोलि च्याट्ट भोलि एउटा सर्कुलर जारी गरिदियो भने 27 गते पनि कुर्नु पर्दैन भन्छु म त। भोलि एउटा सर्कुलर जारी भयो भनेदेखि 27 गते नै कुर्नु पर्दैन, मै भनिदिन्छु नि, 27 होइन 15 गते पुगिसक्छ।
अब हुने नहुने यो भिन्नै कुरा छ, गर्वको कुरो चाहिँ।
हो, हो,
त्यो भने भोलिको दिनमा नीतिगत कुरामा भर पर्ने कुरा भयो क्या आरबी सर। अनि त्यतिको विज्ञता भएको मान्छेले त्यसरी अङ्क यति चाहिँ पुग्छ एक महिनाभित्र 2700 भने 3200 भने कति नै बाँकी 2700 कटिसकेको छ, 28 29 30 31 32 500 अङ्क बढ्नलाई त 15 दिन काफी छ त।
अँ, हो, हो,
यदि त्यो सोचेको कुराहरू अब होइन फन्डामेन्टल फ्याक्टरहरू त्यो कुराहरू भयो भनेदेखि यहाँ यही ऊ यो त्यो भन्ने किन भनिरहनु पऱ्यो, सबैलाई थाहा छ होइन। भोलि एउटा सर्कुलर आउने त्यो बजार रन्केर 3200 पुग्ने त लगभग अनुमान गर्न सक्यो, हामी पनि अनुमान गरिरहेका छौँ त्यो कुरा त।
हजुर।
ल फेरि चिया खाइयो। ल यति कुरा घाँसले 3200 1000 अङ्क बजार जाने सम्भावना व्यापक छ यदि ती कुराहरू भयो भने भोलि नीतिगत कुराले सपोर्ट गरिदियो भने होइन।
के हो र त्यस्तो? सबै कुरो भन्न मिल्दैन क्या, कुरो आफै बुझ्नुहोस् कि सबै कुरो भन्न मिल्दैन। अब फेरि अब गल्ती बोलियो कि अब
के कुरा भयो के कुरा भयो छुट्टिएछ है?
यहाँ
के कुरा त्यस्तो के कुरा हो?
अब एकदम
गल्ती छैन भाइ, गल्ती छैन भाइ, गल्ती छैन।
भेटरान यहाँ अब गुरुहरू पनि हुनुहुँदो रहेछ हाउसमा होइन। मैले अब त्यसको ख्याल नगरिकन भने अब इन्डेक्स यति पुग्छ उति पुग्छ भन्ने कुरो आएर छ हाम्रो एकदम विज्ञ गुरुबाट होइन। त्यो कुरोमा भोलि पुग्न त पुग्दैन भन्ने कुरामा त हामी पनि छैनौँ, तर एक महिनामै 3200 काट्छ, साउनको 27 गते 3200 काट्छ भनेर चाहिँ त्यो काम चाहिँ नगरे भए हुन्थ्यो। कुदेर आज यत्रो
कता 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 आयो त्यस्तो कुरा?
बैङ्किङ,
कहाँ आएको छ त्यस्तो कुरा?
अब बैङ्किङले 3% हान्यो भन्दैमा त्यो कुदेर इन्टरभ्यू दिइ नहाले भए हुन्थ्यो।
विकास दाइले
आजको आजै आज बैङ्कले 3% हान्यो भनेर कुदेर इन्टरभ्यू दिइ नहाले भए पनि हुन्थ्यो।
लक्ष्मी सर, कसको इन्टरभ्यू कहाँ आयो त्यस्तो कति दिनमा कति पुग्ने भन्ने कुरो 6 महिनाभित्र चाहिँ यति,
कुदेर इन्टरभ्यू दिनुभएछ दाइ।
6 महिनाभित्र यति पुग्ने भन्ने चाहिँ लेख्नु भएको थियो।
सुभाष दाजुको आएछ।
12 महिना 3 गते लेख्नु भएको रहेछ सुभाष सरले।
साथीहरू, साथीहरू, ब्याङ्कको लागि सर्कुलर आएको छ है।
अब कति दिन बाँकी छ? 60 दिन।
एकछिन एकछिन एकछिन, एबिसी ब्याङ्कहरूको लागि सर्कुलर हालेको छ है राष्ट्र ब्याङ्कले भर्खरै फ्रेस।
के चाहिँ आएछ सर?
ल पढेर सुनाइहाल्नु सर।
खै मैले नि हेरेको छैन।
ए, thank you दाइ, पढेर सुन्नु होला।
हेर्नु पर्यो, हेर्नु पर्यो, हेर्नु पर्यो, पढ्नु पर्यो।
होटल सर, पढेर सुनाइहाल्नु होटल सर।
के हो यो त सर्कुलर त फुत्त फुत्त फाल्छ है गभर्नर त के हो भने तामझाम केही छैन।
के हो यार, एकछिन पनि फुर्सद हुँदैन।
अस्ति रिक्स वेटेज त यार, रिक्स वेटेज त पानी लिन गएर आए जस्तो त फ्रिजबाट पानी निकाले जत्तिकै ल्याएर फाल्दै यार।
त्यो एकीकृत निर्देशिका होला क्या, एकीकृत अहिलेसम्म यो आर्थिक वर्षभरि चाहिँ दिएका निर्देशनहरूको एकीकृत रूप होला क्या, त्यही होला।
लु केही छ भने भनौँ है, केही छ भने पढेर सुनाइदिइहालौँ।
त्यो के छ त्यो हेर्नु न, एकीकृत निर्देशिका निर्देशन हो कि नयाँ निर्देशन हो, त्यो एकपल्ट हेर्नु न, शीर्षकमा के छ।
मैले कमेन्टमा लिङ्क हालिदिएको छु सर।
ल आरबी दाजु पढेर सुनाइहाल्नु त।
होइन, म एउटा काममा छु यहाँ ठ्याक्क, म एउटा मैले हेर्नु भ्याउँदिनँ अहिले, सानो काममा छु।
ल नि सर, त्यो पढेर सुनाइदिनु त।
मलाई एकीकृत जस्तो लाग्छ क्या, नयाँ निर्देशिका त अब एबिसीलाई के चाहिँ आइहाल्ला र। अब के भने अब त्यही ब्याज उठाउने टाइम असार 15 सम्मलाई, साउन 15 सम्मलाई तोकिदिया भए भन्ने कुरा हो। त्यो त मौद्रिक नीतिले नि पहिलो साउनको पहिलो हप्तै ल्याए पनि त ती कुराहरू त भ्याइहाल्थ्यो। त्यसो पढाउन कसरी फुर्सद भएले म यहाँ सानो यहाँ।
अलि लामो छ तपाईँको यो लोन रिकभरी सम्बन्धी जस्तो छ।
यसमा हेर्दाखेरि कालो सूची सम्बन्धी रहेछ यसमा चाहिँ लगभग 9 पेजको छ होइन।
यो यस्तो रहेछ, बैङ्कमा रहेको मौज्दातहरूको विषयमा नै धेरै रहेछ होइन। बैङ्कमा भएको मौज्दातहरू नपुगेमा कालो सूची कसरी हुने, के कारवाही हुने, संशोधन के गर्ने भन्ने मात्र कुरा त्यहाँ रहेछ। खासै सेयर बजारसँग रिलेटेड त्यस्तो कुनै शब्दहरू देखिएन।
यसमा एउटा छ होइन, कालो सूचीमा समावेश हुने अन्य अवस्था भन्ने कुरो छ। संशोधित व्यवस्था, पहिलाको कालो सूचीको व्यवस्था अहिले संशोधन भएको छ। 2 नम्बरमा थप गरिएको ए कालो सूची सम्बन्धी
चेकहरूको यो रहेछ, चेकहरू बाउन्स।
कालो सूचीको कालो सूची त्यही चेक बाउन्स र कालो सूची सम्बन्धी मात्र। अब कालो सूचीबाट नाम हट्न सक्ने व्यवस्था, ए कालो सूची मात्रै कुरा रहेछ, अरू केही पनि छैन यसमा। खोइ
त्यही, अरू छैन, सेयर बजारमा केही पनि छैन।
कालो कालो सूचीबाट हट्ने र त्यो कारवाही के हुने भन्ने कुरा मात्र छ। त्यो बैङ्क मौज्दात पुगेको नपुगेको केसमा मात्र रहेछ।
हो, त्यसैको संशोधनको मात्रै हो।
अँ, त्यही हो, त्यही हो, त्यस्तो स्पेसल चाहिँ रहेनछ। जे होस्।
नडराउ नडराउ है, त्यो कालो सूचीको मात्रै बारेमा आएको रहेछ।
हजुर।
अब अहिले एकछिनमा के फ्याल्नु, आज रातभरि जागरण बस्नुपर्छ है साथी हो, के के आउँछ।
यहाँ चेक डिसअर्डर।
होइन होइन, त्योभन्दा लक्ष्मी दाई, त्योभन्दा लेटेस्ट आइसकेको छ त। ब्याज दरको पनि, ऋणको ब्याज पनि 15% सम्म भनेर अर्को पनि आएको छ, हेर्नु त रिफ्रेस गरेर।
होइन।
निका बढेर हाम्रो लक्ष्मी बुललाई मक्ख।
यो लिङ्क नहेर्नु, फेरि त्यो वेबसाइट रिफ्रेस गरेर हेर्नु त, आइसकेको छ लघु वित्तको लागि।
ल दाजुहरू नयाँ नयाँ सूचनाहरू ल्याउँ, यसो विश्लेषण गरौँ। दाजुहरू बोल्नु न बोलौँ।
सरहरू एउटा सुझाव मेरो, हाइड्रो प्रेमी टोलीहरू अथवा हाइड्रो सञ्चालक को को हुनुहुन्छ उहाँहरूले गभर्नरलाई कसरी हुन्छ फकाइ फुलाइ गरेर मनाएर कसरी हुन्छ ब्याङ्क वित्तीय संस्थाहरूलाई कसिलो नीति ल्याउने गराउन लगाइदिनुहोस् है। अझै कसरी हुन्छ यसो केही कोसिस गर्न लगाइदिनुहोस्। अब नभए त तपाईँको केही होइन रोकेर रोकिएला जस्तो लाग्दैन।
राजन सरले चाहिँ छोड्नु भएको छैन है।
अब हुन त अब ब्याङ्क वित्तीय संस्थाहरूलाई जति कसिलो नीति एक त अब ल्याउने ठाउँै छैन, ल्याउने कुरो रहेन यो अवस्थामा। अचानक ल त्यही पनि होइन 2-4 महिना यसो केही रोकथाम गर्न सकिन्थ्यो कि अलि हुन्छ नि एउटा न्यु के हल्ला पिट्ने न्यु केही पाइन्थ्यो कि यसो बनाउन सकिने कोसिस गर्नुहोस्। अब यसै पनि तपाईँको अब टुप्पा पुगेको चिज जो पाइल त अब खै मान्छे आएर त खै को कसले किन्दैन भयो।
ए राजन दाई अलिक जोडले बोल्नु पर्दा मैले सुनिनँ दाई।
त्यही पनि र त्यही पनि अब
अन्त तपाईँहरूले सुन्नुहुन्छ राजन दाईको माइक मात्र अन छ।
अलिअलि भिराउन होइन अलिअलि भिराउन गए पनि सजिलो हुन सक्थ्यो होला होइन। त्यो कोसिस चाहिँ गर्नुहोस्, त्यो जुक्ति लाउनु पर्यो। न्युज पढेर मात्रै भएन, त्यहाँ गएर कसरी हुन्छ सुझाव दिएर धरना बसेर।
राजन दाई एकदम सानो आवाज आएको छ दाई, एकदमै सानो।
तपाईँको भोल्युम बढाउनुहोस्।
अँ, एकदम सानो आवाज आएको छ है राजेन्द्र हजुरको।
अन्त एकदम दाई अलिक अगाडि मोबाइल अगाडि राखेर बोल्नु पर्यो दाई।
कहाँबाट हेर्नु
सानो आयो राजन गुरु।
अँ, सानो पनि होइन, सानो पनि होइन,
साँच्चै हो।
माइक्रोको पढ्नुभयो क्या कसैले?
सानो आएको छ।
हे भगवान्, अब घरै थर्किने गरेर बोल्नु भएन। अब यो मेरो एयरपोर्ट बिग्रेको बिग्रेछ, मर्मत गर्नुपर्ने भयो।
भोलि प्रफिट बुक आउने हो त।
त्यो पछिको पनि आएको छ क्या बिएस सर, माइक्रोको सम्बन्धी आएको छ क्या।
हजुर हजुर, राख्नु न, राख्नु न, कता लिङ्क राख्नु त, कता तपाईँको को बोल्नु भयो नाम?
यो लिङ्क भन्दा म च्याटमा हालिदिन्छु, यहाँ च्याटमा हालिदिएको छु, त्यो माथि पिन।
ल माथि राख्नु ल, म तपाईँलाई मोड बनाइदिएँ ल। म यहाँ थोरै यहाँ अलिकति यहाँ कार्यक्रममा छु कि।
पढेर पनि सुनाउनुहोस्।
007।
यो चाहिँ अलि इम्पोर्टेन्ट जस्तो लाग्यो, यो कसैले पढेर यसो बुझाइदिनु न अलि।
ओके।
आरबी सरहरू कोही ब्याङ्करहरू हुनुहुन्छ भने। त्यो पछिको आएको हो क्या यो चाहिँ।
के छ हौ डबल दाइ, के छ डबल दाइ?
लघुवित्त ठिक छ, हेर्नु के छ भाइ।
लक्ष्मी दाई पढेर सुनाइदिनु त।
त्यो च्याट जिपिटीलाई पेस गर्नु न, त्यसले पढेर सुनाइदिन्छ, पढ्न अल्छी लाग्यो भन्ने दाजुहरूलाई।
लक्ष्मी दाई चिया खाँदै हुन्छ अरे हौ।
घ वर्गको लघुवित्त वित्तीय संस्थाहरूलाई सम्बोधन गरेर लेखेको छ यसमा होइन।
यो त कुरा भइसक्यो होइन र? यो त अघि नै लक्ष्मी सरले त्यत्रो बेर भनिसक्नु भयो त,
अघि न्युज आइसक्यो, यही कुरो
त्यही हो र,
यो त भइसकेको छ कुरा।
होइन अघि
ए हो त्यसो भए
हामीले कुरो गरेको अघि न्युजमा छलफल गरेको यही होला I think.
छलफल त भयो, यसले बस माइक्रो फाइनेन्सलाई उडाउने हो कि गुडाउने हो? अब यो के गर्छ, यसले के असर गर्छ?
त्यही कुरो हो। अब यहाँ अब हाई क्यापहरूलाई अलिक सजिलो भन्ने कुरो आयो अरे सरहरूको निष्कर्ष। अब हेरौँ,
कङ्गालबाट मङ्गल, मङ्गलबाट फेरि अर्को नाम, के हो यो कङ्गालको काम, के हो यो पारा?
यो मधुमङ्गल भयो नि श्रीपेतजी, यो गुरु मेरो हाम्रो
अब के गर्ने अब, जताबाट पनि घुमाएर लगेर हाइड्रोतिरै पैसा खनाउनु भन्ने हो त अब।
कङ्गालले जतिसुकै नाम चेन्ज गरे नि नाम लास्टमा मान्छे कङ्गालै हो है, यति चाहिँ बुझिराख्नु है।
हो त यो चाहिँ अर्को मेरो अर्को नयाँ गुरु आज जन्मिनु भयो हाम्रो जयजी, चिन्नुहुन्छ तपाईँ जयजीलाई?
10,000
हुन नसकेका सांसद हाम्रा जय सर 10,000।
10,000 मजाले चिन्छु नि म उहाँको टिएमएस ग्रुप, म उहाँको टेलिग्राम ग्रुपमै छु।
हजुर हजुर, उहाँले चाहिँ ए भनेपछि तपाईँ पनि 10,000 तिरिसक्नु भयो क्या हो श्रीपेतजी?
अब ठिक छ त, अब किन डराउनु पऱ्यो अब।
म त लिने हो उहाँसँग, कहाँ दिने हो र?
ए
2710 आज सस्टेन भएर बस्यो होइन माथि नै। मलाई चाहिँ त्यति माथि बस्थ्यो हुन्थ्यो जस्तो लागेको थियो, बस्थ्यो। अब त्यो ब्याटन रेस हुन्छ नि, त्यो एउटाले अर्कोलाई पास गर्ने अनि अर्को कुद्ने हुन्छ। अब र्याली चाहिँ त्यसरी नै लानु पऱ्यो, अब सबै मिलेर जान्छ बिस्तारै। एनआरआइसी उडाएर तपाईँको 3000 3200 पुर्याइदिन खोजेको थियो, त्यो अरूले रोकेर त रोकिएको हुन्थ्यो। एनआरआइसीले पुर्याइदिने रहेछ एक्लैले, के कुरा गर्ने अरू, पैसा छैन भनेर।
मेरो ग्लोबल ब्याङ्क पनि उडाउन सहयोग गर्नु है तपाईँहरू।
खै तपाईँको इएनएल त उड्छ जस्तो लागेन श्रीपेशजी, तपाईँ त्यो इएनएल
हुन्छ हुन्छ, सब हुन्छ।
त्यस्तो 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 घटिया किन्ने नै होइन क्या।
बेच्नुहोस्, अलिक तल ल्याउनु।
मैले तपाईँहरूलाई किन्दै नकिन्नु भनेको छु क्या त। चारवटा टेबल कुर्सी एउटा सेक्युरिटी गार्ड भएको अफिस कम्पनी किन्ने नै होइन, छ भने फ्यालिहाल्नुहोस्।
त्यो इएनएल अलिक हटाइयो भने चाहिँ बरु खेलाडीहरू छिर्छन् भन्ने कुरा आएको छ। अब तपाईँहरू त्यो तपाईँहरूले होल्ड गरेर चाहिँ त्यो बढ्ला जस्तो लागेन। त्यो चाहिँ टाइगरले
टोपी मास्टर।
सर, सर्भिस चार्जमा पनि अलिकति टाइटनिङ गरेको छ कि जस्तो छ। त्यो हुँदाखेरि त उनीहरूलाई ओभरअल सर्भिस चार्जमा टाइट हुने, उतापट्टि 3% स्प्रेडमा काम गर्नुपर्ने, 3% स्प्रेड पनि हजुरको अर्कोलाई आधार मान्नुपर्ने हुँदा कहिलेकाहीँ 3 नभएर हजुरको 1%मा गर्नुपर्ने पनि अवस्था आउन सक्ने हुँदाखेरि त पहिलाको भन्दा टाइट पो भयो कि जस्तो लाग्यो म त। पहिला त कमसेकम सर, पहिला त के थियो भने उसले कस्ट फन्ड उसको बेस रेट उसको 8 थियो भने त 15सम्म त लिन पाउँथ्यो नि सर। पहिला त 7% त थप्न पाउँथ्यो नि अहिले लिक्विडिटी सहज हुँदा। अब भोलि लिक्विडिटी असहज हुँदा त उनीहरूलाई गाह्रो थियो, 15मा लिएर 15मा लाउनु पर्ने अवस्था थियो। तर अहिले लिक्विडिटी सहज हुँदा त उनीहरूलाई अलिकति प्रफिट मार्जिन थियो भने भोलि त्यो अझै कम हुने हो कि भन्न खोजेको।
नबोलेलाई म बोलिहाल्छु भनेर मार्केट बढ्यो कि घट्यो आज कुन्नी के के भयो यसो भनिदिउँ न कसैले, जसले भनिदिने हुन्छ हौ मलाई।
कुमारी बढेखा।
कुमारी त होइन, मैले त कुमारी त फिनिस भयो मेरो त गुरु, लक्ष्मी गुरु। ए सिसा सर बोले जस्तो लाग्थ्यो र म माथि आएको खै कोही बोल्नु न। हुन त 800 किनेको एनएसिआई ब्याङ्क होला कसैको, अनि कसैको 290 किनेको चाहिँ कुमारी ब्याङ्क होला। मेरो पसला मान्छे है।
त्यसो भए निर्णयमा केमा पुग्यो हामी त? कुन निर्णयमा पुग्यो भनेपछि भोलि अलिअलि नाफा भएका प्रफिट बुक गर्ने, अलिअलि घाटा भएका स्टप लस गरेर माइक्रो चाहिँ पुरै खाली गर्ने निर्णयमा पुग्यो कि के त कुरो फाइनली?
एकराज दाई धान रोपिसक्नुभयो?
आजकल त पुरै फेसबुक तातेको छ, हाम्रो अरुण दाईको डान्स, प्रकाश दाईको डान्सले पुरै तातेको छ फेसबुक।
प्रकाश दाईको डान्स कस्तो लाग्यो त? मैले बनाइदिएको हो।
मलाई लागिसकेको थियो तपाईँले नै बनाउनु भएको थियो भन्ने कुरो मलाई, म 99%मा ढुक्क थियो तपाईँले बनाउनु भएको भनेर। मैले तपाईँलाई सम्झेको थिएँ त्यो डान्स हेर्ने बित्तिकै यो ठ्याक्कै तपाईँलाई सम्झेको थिएँ पक्कै पनि, किनभने पहिला पनि हजुरले त्यो एउटा फोटो बनाएर पठाइदिनु भएको थियो, यो भिडियो पनि यो डान्स पनि तपाईँले नै हो भनेर मैले चाहिँ लगभग 99% चाहिँ मैले गेस गरेको थिएँ। अनि तर राम्रो छ, बडो गजबको छ, मिलेको छ कि त्यो गीत अनुसार डान्स।
मैले गोमा दिदीको बनाइदिएँ, गोमा दिदीको बनाइदिएँ, प्रकाश दाईको बनाइदिएँ, अनि एउटा श्यामजी, हाम्रो श्यामजीको तिनजनाको बनाइदिएँ।
बट्टाको पनि बनाइदिएछ मैले, बट्टाको।
सुर्खेती बड्डा।
सुर्खेती बट्टा उसको पनि बनाइदिएँ मैले। बाँकीको भोलि है, बाँकीको भोलि। यो फ्री भर्जनमा चाहिँ एक दिनमा 5 जनाको मात्रै बनाउन मिल्दो रहेछ। आजको 5 जनाको कोटा सक्यो, अब भोलिको 5 जना।
चार्ज चाहिँ कति हो अरुण सर, पे चाहिँ?
चार्ज 200 रुपियाँ।
सही हो, सस्तै रहेछ।
मलाई त्यो केही पनि नजान्ने मान्छेलाई कसले हो हरियो बटन लगाइदिएको? आज ब्याङ्कबाट भनेर मलाई हरियो बटन लगाइदिनु भएको। म तल गएर आउँछु है माथि।
ए बस्नु न, टिका लगाएर बस्नु न, के फरक पर्छ र।
खान्न भए मारेर खान्छु, भिखारी हुन्न भन्ने म यो।
तर म चाहिँ अब क्लब हाउसतिर पनि नआउँ, नबोलौँ, टिका सिका पनि नलाउँ भन्ने मान्छे हो। त्यही पनि अब आज चाहिँ आएको, किनभने मैले बिहानै हुरुरु हुरुरु भन्दैको थिएँ, बजार चाहिँ एकदम हुरुरुमा जान्छ। किन भन्दाखेरि यो सरकारले पैसा रिलिज गर्ने समय भनेको यही हो।
होइन, एक दिन बढ्दैमा हामी 800मा किनेका मान्छे, ए 750मा किनेका मान्छे, कुन ब्याङ्क गरे साँच्चै मैले बिर्सन्छु है फेरि, मैले त ठ्याक्कै सम्झन्न। हेर्नुहोस्, नबिल ब्याङ्क। आज एक दिन बढ्दैमा चाहिँ खुसी हुनुपर्ने छ र केही? आज एक दिन बढ्दैमा खुसी हुनुपर्ने छ केही?
केही छैन, केही छैन, भोलिदेखि घट्छ, भोलिदेखि घट्छ, सक्यो।
अनि सकिन्छ के सकिन्छ र? सधैँभरि तपाईँको मात्र स्थिति रहने छ र?
भोलि शुक्रबार र शनिबार घट्छ अनि आइतबारदेखि बढ्छ, त्यति हो।
यो राजन गुरु हुनुहुन्छ त माथि, बोल्नु न हो राजन गुरु।
दाइ के
सबैको खाना खाने बेला भयो के खाना खाने बेला?
मेरो आवाज आछ अहिले?
खाना खाने बेला हो अरे, हामी त 6 बजे खाइसकेर बस्ने मान्छे हो नि देवी पुपै।
मेरो आवाज कतिको आछ दाइ?
तपाईँले खायो भने त तपाईँले मैले खाएर भएन नि, अरूले खाने बेला त कोही अफिस गएर आउने बेला भएको छ, कोही के भन्छ।
यो चाहिँ अफिसमा काम गर्ने मान्छेको सबै पैसा सकिएको अवस्था हो। अनि त्यही भएर चाहिँ त्यो खाना नखाइकन भयो भने सुन्छन् क्या दिदी।
व्यापारीहरूको नि अझै बेला भएन खाने।
यो नेप्सेको अहिले बजारको जम्मा दुईटा एउटा कथा छ होइन। एउटा कथा भनेको एउटा टेक्निकल कथा छ, एउटा फन्डामेन्टल कथा छ। फन्डामेन्टल कथा भनेको के भन्दाखेरि असारको अब यहीँबाट क्लब हाउसबाट पनि अलिअलि गाई गाई हामीले बिहानै अब यसो तर्क गरेर चाहिँ नि हामीले चाहिँ नि निचोडमा के निकाल्यौँ भन्दाखेरि तपाईँको असारको लगभग 10-15 गते वरपर म्युचुअल फन्डहरूले चाहिँ आफ्नो सम्पूर्ण सेयरहरू बेच्ने, त्यस पछाडि प्रफिट बुकिङ गरेर आफ्नो लगानीकर्ताहरूलाई, म्युचुअल फन्डका सेयर होल्डरहरूलाई चाहिँ तपाईँको डिभिडेन्ड बोनसहरू दिनको लागि रेडी बनाउने। त्यस पछाडि डिभिडेन्ड बोनस क्लियर भयो, क्लियर भइसके पछाडि अब आफ्नो कम्पनीको न्याप बढाउनको लागि फेरि पनि असारको अन्तिमतिर चाहिँ म्युचुअल फन्डहरूले सेयर किन्नुपर्ने अवस्था रहेछ एउटा टेक्निकल्ली हेर्दाखेरि होइन। त्यो अवस्थाले गर्दाखेरि बजार अटोमेटिक अब म्युचुअल फन्डले किन्ने भनेकै अब राम्रो राम्रो सेयरहरू मात्रै किन्ने हो, उनीहरूले फन्डामेन्टल स्ट्रङ सेयरहरू किन्ने हो।
त्यो राम्रो राम्रो भनेको कुन कुन पर्छ भन्नु न।
त्यो तरिकाले त्यो तरिकाले फन्डामेन्टल कम्पनीहरू, ब्याङ्क स्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू होइन, हाइड्रो पावर जाने एकदम राम्रो राम्रो कम्पनीहरू।
यसो तपाईँ आज कति दिनमा आउनुभयो भन्नु त सुरजजी, तपाईँ कति दिनमा आउनुभयो आज?
म आएको भनेको दुई दिन एक महिना भयो क्या म नआएको, एक डेढ महिना भयो।
हामी त दिनदिनै आइरहेको छौँ त। अनि त्यो के तपाईँसित बैङ्क छैन त्यही भएर आउनुभएको?
ब्याङ्क मेरो पोर्टफोलियोमा चाहिँ एक किता पनि छैन।
अनि किन कराउनु पऱ्यो? तल जानु नि त, सुत्नु गएर। हामीसित बैङ्क छैन।
मसँग एनआइएमबी पिओ थियो पहिला,
हाम्रो एक दिन बढायो तपाईँलाई रिस उठ्ने।
एनआइएमबी पिओ थियो मसँग पहिला, तर मैले अस्ति भर्खर बेचेको भन्नाले अब एनआइएमबीको पिओ भनेको चाहिँ मेरो फेभरेट कम्पनी हो ब्याङ्क मध्येमा, किन भन्दाखेरि यो चाहिँ एकदम सस्तोमा छ।
अँ
अब यो कन्भर्टेबल हो, भोलि पर्सि यो पब्लिक सेयर पनि हुन्छ।
अब भात खानु सुत्नु, त्यो मार्केट बढेर त्यो बेच्ने मान्छेलाई रिस उठ्छ। तपाईँ घर गएर लपक्क सुत्नु त, हामी यहाँ बोलिरहेको छौँ हेर्नुहोस्।
मैले सुतेँ भने यो बोल्ने मान्छे कोही पनि हुँदैन हेर्नुहोस् अहिले एकछिनमा फेरि।
म छन् त मान्छे पऱ्यो बनी अब यहाँ घर जाने बेला हो।
अनि बोल्ने मान्छे हुँदैन, त्यही भएर टेक्निकल्ली हेर्दाखेरि तपाईँको म्युचुअल फन्डले अब यहाँ यिनीहरू बिएसजीहरूले नै भनेको हो।
होइन, टेक्निकल भनेको के भने अर्काको सामान हेर्ने हेर्नुहोस्, अनि आफूसित भएको सामान बेच्नलाई चाहिँ टेक्निकलै चाहिँदैन क्या। टेक्निकल अर्काको सामान हेर्ने हो टेक्निकल भनेको, आफ्नो सामान बेच्नलाई चाहिँ टेक्निकलै हेर्नु पर्दैन।
अनि अस्ति एउटा तपाईँको बियरिस डाइभर्जेन्स आएको थियो,
यो छिन्त्याङजी आउनुभयो आज चाहिँ हाम्रो चाहिँ यस्तो हाम्रो छिन्त्याङजी आउनुभयो, ए गइसक्नुभयो।
बजार घट्नेवाला थियो टेक्निकल्ली चाहिँ। थिङट्याङजी आइराख्नु भएको छ, बोल्नुहुन्छ, उहाँ पनि बोल्नुहुन्छ मजाले।
ओ बाग्लुङमा दाइको छ खबर? कुमारले राम्रै त हो।
टेक्निकल्ली बजार घट्ने सङ्केतमा थियो, तर अब फन्डामेन्टल्ली म्युचुअल फन्डदेखि लिएर त्यस पछाडि म्युचुअल फन्डदेखि लिएर तपाईँको अब मौद्रिक नीति पनि अब भोलि आउँछ भन्ने गाई गाई आयो।
अक्खमा अहिले भन्दैछु।
मौद्रिक नीतिमा अब राष्ट्र ब्याङ्कको मुख्य प्रायोरिटी भनेको चाहिँ ब्याङ्कलाई नै, ब्याङ्किङ सेक्टरलाई कसरी हुन्छ राम्रो बनाउने, कसरी हुन्छ उनीहरूको डिपिएसहरू सुधार्ने, कसरी हुन्छ चाहिने पैसा लगानी गर्नुमा चाहिँ वृद्धि गराउने भन्ने नै फोकस हुन्छ। हेर्नुहोस्, राष्ट्र ब्याङ्कको मेन नीतिमा चाहिँ कसरी हुन्छ ब्याङ्कलाई फाइदामा लाने।
ए यार, आज बाग्लुङ्गे दाइलाई गाना गाउन दिन्न यार, के बिहान बिहान आएको सुरुमा यार गफ दिइरहेको यार।
ट्याङ्गीजी सभ्य हुनुहोस्, आज चाहिँ नि गुरु पूर्णिमा हो, तपाईँका पनि गुरुहरू होलान् कोही।
गुरु पूर्णिमाकै दिन त दिने हो नि यार।
तपाईँले आज बिहिबार हो, नेप्से बन्द हो भन्दैमा 5% 42% लाएर यहाँ थर्काउनु मिल्दैन। हेर्नुहोस्, गुरु पूर्णिमा हो आज, हरेक मान्छेहरू चाहिँ गुरु हुन सक्छन्। तपाईँहरूको दुई चारवटा कसै कसैको ज्ञान, म जस्तो अभिज्ञको पनि तपाईँहरूले ज्ञान पाइसकेपछि तपाईँहरू चाहिँ विज्ञ हुन सक्नुहुन्छ क्या।
होइन, आज बाग्लुङे दाइलाई क्लब हाउसमा नचाउनु पर्छ क्या आज।
अनि यस्तो क्या सरोजी सुन्नु त,
आज ट्याङ्की झ्यापमा हुनुहुन्छ भन्ने कुरो कमेन्टमा आइसक्यो। हेर्नुहोस्,
सुन्नु न सुन्नु,
ग्यापमा होइन यार, मेरो आज 6 महिना यताको सर्वाधिक सफल ट्रेडिङ डे छ आज ल।
कसरी सफल भयो त विस्तृत रूपमा भन्नुहोस् न त, कसरी सफल भयो तपाईँको?
होइन तपाईँ 136को केबिएल छ ट्याङ्कीजी, 240को सानिमा ब्याङ्क छ।
मसँग 203 रुपियाँको केबिएल थियो, आज 220मा हुइकाइदियो सर।
ए अँ 136 छ भने भन्नु है मसित।
एचबिएल छ अहिले 216को एचबिएल हुइक्याउन बाँकी छ, अब 240तिर हुइक्याउनु पर्छ एचबिएल।
हजुर त्यो त होला, मलाई ठ्याक्कै थाहा छैन, त्यही पनि मैले यसो भने मात्रै। यस्तो सुरजी एकछिन बस्नु त, यो ट्याङ्की
ब्याङ्कको कुरा नगर्नुहोस् ट्याङ्कीजी, अरूको कुरा गर्नुहोस्, अरू अरू कम्पनीको अरू अरू सेक्टरको कुरा गर्नुहोस्।
आज गर्ने नै ब्याङ्कको हो यार, के ब्याङ्कको कुरा नगर्नु भन्छ यार।
कसरी सफल हुनुभयो तपाईँ?
यस्तो क्या ट्याङ्कीजी, यस्तो
होइन, 17 रुपियाँ।
एउटा ब्याङ्क भनेको
आज चाहिँ बैङ्क बढेको, आज बैङ्क बढेको सुरजीलाई रिस उठेला होइन?
आज बाग्लुङमा दाजुलाई नचाउनु पर्छ मलाई।
होइन होइन, यस्तो हेर्नुहोस्, एउटा ब्याङ्क भनेको वर्षमा एकचोटि बढ्छ, ब्याङ्क भनेको वर्षमा एकचोटि बढ्छ, त्यो भनेको असारमा बढ्छ ब्याङ्क जहिले पनि।
यस्तो यस्तो हो,
ब्याङ्क बढ्दाखेरि हामीले के गर्यो त्यो मतलब भएन।
यस्तो यस्तो सुरजजी, 17 रुपियाँ।
र ट्याङ्कीजी चाहिँ कसरी सफल हुनुभयो, जब कि एक वर्षसम्म तपाईँसँग यदि ब्याङ्क थियो भने तपाईँ ब्याङ्कमा त एक वर्षसम्म तपाईँ रुनु भएको छ नि त। अहिले आएर 2 दिनमा तपाईँले प्रफिट
यस्तो यस्तो
होइन होइन, 10-15 दिनमा 8-9% झ्याप हान्यो नि त हजुर।
बुकिङ गर्यो भने त
होइन, 17 रुपियाँ खान त यो चाल्छ भने 70 रुपियाँ खायो भने के होला ट्याङ्कीको हालत?
ए बैङ्क चाहिँ
खाइन्छ खाइन्छ।
17 रुपियाँ खाँदा त यस्तो फुल झ्यापमा आउनुपर्छ, तपाईँ 5% लाएर
हेर्नु, कुनै यस्तो के बैङ्क चाहिँ कुनै दिन 5 मिनट
चाल्छ
आउनुपर्छ
सर्किट लाउँछ,
भने
भनेपछि 100, 150, 200 रुपियाँ खानुभयो भने त तपाईँको के होला हालत?
कुनै दिन 5 मिनट सर्किट लाउँछ, त्यो दिन हेर्नु होला तपाईँहरूको चाहिँ सबै किता सकिन्छ, तपाईँहरूको सबै किता सकिन्छ हेर्नुहोस्,
त्यही हो नि।
मान्छे कुट्दै हिँड्छन्, मान्छे कुट्दै छोड्नु न।
5 मिनट सर्किट लाउँदा होइन।
ट्याङ्कीजीले 17 रुपियाँ खाएर 42% खानुभएछ, साफो नाफो बराबर।
ल
बराबर भयो नि, माइनसमा गयो नि पऱ्यो कम्पनी।
अनि साथीहरूको हल्ली चल्ली के छ आज?
हाम्रो त नराम्रो भन्ने केही छैन हो, हजुरको के छ भन्नुहोस्।
म त एकदम, म त तपाईँलाई आज नचाउन आएको यहाँनिर, बागलुङमा दाइको गाना सुन्न आएको यहाँनिर।
मलाई नचाउन हजुरले सक्नुहुन्न है, कहिले जिन्दगी नै सक्नुहुन्न।
ट्याङ्कीजी 5% हो कि 42% हो, एकदम क्लियर गर्नुहोस् त पहिला।
म तपाईँले भनेको कुरा म नाच्न सक्छु होइन। हामीले चाहिँ कस्तो भने छोरालाई कस्तो बनाउनु पर्छ भन्ने कुरो थाहा हुन्छ के
5% र 42 भन्नुहुन्छ।
8% खाताले 8% के को 5 र 42 हो।
छोराले चाहिँ।
हो, भेली भेली।
ए जनै लाजु हजुर, जनै लाको पाउनुले कहाँ यार 5% र 45% यार।
ओ एनआरजी,
त्यसो भए त त्यो च्वाचेको मासुसँग
एनआरजी,
मिक्स गर्नुभयो क्या, मिक्स गर्नु
42% रहेछ।
ओ एनआरजी, ओ एनआरजी,
हजुर,
अहिले त अब के यो बेलुकिया चाहिँ आप यस्तो त्यो अब आप चाहिँ 15 दिन 20 दिन सकिन्छ हेर्नुहोस्। यो आप खाएर सुत्ने बेला है, यो भात खाने बेला होइन है। सिजनमा खाने चाहिँ आप चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हामी त बाग्लुङ आफै माथि सुतेछौँ है।
कस्तो लाग्छ हजुरलाई?
होइन, आफै खाएर झ्याप भएछ नि ट्याङ्कीजी त।
हो, चोत नभनेर सुत्नु।
म त यसो रमाइलो गरौँ भनेर आएको साथीहरू है। अब बजारको बारेमा त के बोल्नु, तपाईँहरूको र मेरो, तपाईँहरू सबै नाफा खान आएको, हामी पनि नाफा खान आएको, तपाईँहरूको र मेरो स्वार्थ बाजिन्छ हेर्नु है।
होइन, यस्तो ट्याङ्की होइन, हाम्रो ट्याङ्कीजीलाई होइन।
बजारको विषयमा त कुरा नगरौँ, अब रमाइलो गरौँ क्या, रमाइलो यस्तो 2 दिन छ हेर्नु, रमाइलो गरौँ है।
बाजिँदैन, बाजिँदैन, स्वार्थ के पनि बाजिँदैन। ट्याङ्कीजी तपाईँलाई चाहिँ नि एकजना समाचार भनिराख्ने मान्छेलाई चाहिँ तपाईँलाई चाहिँ गुरु मानेका छन् क्या। ट्याङ्कीजीले जे किन्यो म त्यही किन्छु, ट्याङ्कीजीले जे बेच्छ म त्यही बेच्छु भनेर गुरु मानेका छन्। उहाँबाट चाहिँ के आयो कि आएन आज? प्रणाम सणाम के आयो कि आएन ट्याङ्कीजी?
होइन, उहाँप्रति मेरो सम्मानै छ, तर तपाईँले त्यहाँसम्मको अलिकति होच्याएर चाहिँ बोल्न नहुने है। उहाँप्रति, उहाँले मलाई सम्मान गर्नुहुन्छ, म उहाँलाई सम्मान गर्छु। म उहाँप्रति उदार छु, उहाँ पनि म प्रति उदार हुनुहुन्छ होइन। हामी सदा सहायता छौँ उहाँप्रति, मेरो उहाँको पनि म प्रति सदा सहायता छ। यसको मतलब यो होइन कि हामी गुरु चेला हौँ है। तपाईँले यसरी कसैलाई डोमिनेसन गर्ने हिसाबले, उहाँलाई डोमिनेसन गर्ने हिसाबले तपाईँले बोले जस्तो लाग्यो, यो मलाई मन परेन है।
तपाईँ यहाँ सुन्नु, तपाईँले चेला नमान्नु हो, तपाईँले चेला मान्नु भएन होला, बेग्लै कुरा हो।
तपाईँले भनेको यो कुरा मलाई मन परेन है।
तर उहाँले तपाईँलाई गुरु मानिसकेको छ त, बकाइदा क्लब हाउसमा हामीले सुनिसकेको छ
होइन, यो कुरा मलाई मन परेन। तपाईँले यसरी
ल
त।
उहाँलाई, तपाईँले मलाई डोमिनेसन गरेको होइन कि
पिट्टापिट छोडेन छोडेन।
यस्तो हो कि सबै चिज चाहिँ यस
पूर्वली भर्सेस पश्चिमेली, ल ठोक्यो ठोक्यो, छोडेन।
एनर्जी सुन्नु त, गुरु पूर्णिमा, गुरु पूर्णिमा होइन,
हाम्रो सुरजजीले भनेको कुरा मलाई मन परेन है। उहाँप्रति मेरो सदा सहायता छ, उहाँ म
गुरु पूर्णिमा भन्ने
तपाईँको चेलाले स्पष्टसँगले तपाईँको चेलाले स्पष्टसँगले क्लब हाउसमा मैले ट्याङ्कीजीलाई गुरु मानिसकेको छु भनेर बकाइदा भनेको हो।
प्रति उहाँको सदा सहायता छ, बस त्यति मात्रै हो है।
मैले सुनेको, मेरै कानले सुनेको, धेरैले सुनेका छन् यहाँ।
भोलि के किन्ने ट्याङ्कीजी?
अब गुरुलाई चाहिँ गुरु पूर्णिमाको दिन आज कुनै प्रणाम आयो कि आएन भन्नु मात्रै मैले सोधेको।
भोलि के किन्ने ट्याङ्कीजी? भोलि शुक्रबार के किन्ने?
तपाईँले यो कुरा गर्नु भनेको उहाँलाई अलिकति होच्याउनु हो भनेर मैले बुझेँ है। त्यसरी नहोच्याइदिनुहोस् है। उहाँप्रति एकदम सम्मान छ मेरो, किनकि उहाँले अहोरात्र एक वर्षदेखि तपाईँको होइन, एक वर्षदेखि उहाँले नियमित रूपमा उहाँको योगदानलाई म शिरोधर्य गरिरहेको छु हेर्नुहोस् है।
विद्यार्थीले मास्टरलाई प्रणाम गर्यो कि गरेन भनेर सोध्नु कसरी होच्याएको भयो र?
तपाईँले यसरी उहाँलाई होच्याएर तल्लो तल्लो दर्जा देखाएर तल्लोतिर गिराउने प्रयास जुन गर्नुभयो त्यो नगर्दा राम्रो हुन्थ्यो है।
तपाईँको सोच नै सानो रहेछ ट्याङ्कीजी, तपाईँको सोच एकदम सानो रहेछ। तपाईँलाई मैले बेबी ट्याङ्की भनेर पहिला पनि भनेको हो।
मेरो सोच सानो होइन है, मेरो सोच सानो होइन।
मेरो पसल बन्द गर्ने बेला भएछ। सुन्नुहोस् सुन्नुहोस् पहिला।
एउटा विद्यार्थीले गुरुलाई आज गुरु पूर्णिमाको दिन प्रणाम गर्यो कि गरेन भनेर मैले सोध्ने मेरो
यस्तो के डिग्री पास गरेको मान्छेभन्दा 5 कक्षा पार
उत्साह थियो।
डिग्री पास
तपाईँको
तपाईँले यसको उत्तर दिनुभयो।
गरेको मान्छे
कुरोबाट यो कुरा बुझिन्छ कि तपाईँको लेभल के हो, तपाईँले के बोल्दै हुनुहुन्छ, तपाईँले के खाएर बोलिरहनु भएको छ भन्ने कुरो होइन इङ्गित गर्दैछ होइन। त्यसले गर्दाखेरि अलिकति होसपूर्वक कुरा गर्नुहोस् सुरजजी है, सुरज पौडेलजी भनेर देख्नु भएको छ क्यारे त्यहाँनिर टिपीमा होइन।
होइन होइन, सुन्नु त, सुन्नु न, यस्तो तपाईँ र म बोलौँ न एकछिन, सुन्नु न। सबै मान्छे सबै चिजमा चाहिँ सबै कुरा विज्ञ हुन्न के।
मान्दिनेलाई मानिदिने हो, सान्दिनेलाई
ए एनर्जी सुन्नु न, सुन्नु न, यस्तो के आज बैङ्कबाट त कति मान्छेलाई रिस उठ्छ र, कति मान्छेलाई रिस उठ्छ र। अब भोलि चाहिँ के अरे
मलाई रिस उठ्यो, मलाई एकदम रिस उठ्यो। मलाई खोला पानी र जवानी भनेर खोला हामफाल्दा गयो, यता ब्याङ्क उड्यो।
ए त्यो त मान्छे यस्तो के हेर्नुहोस्, कुनै
मलाई ओभर रिस उठेको छ, ओभर। पिसिबिएल 240मा किनेर 260मा फाले, ओभर रिस उठ्यो। त्यहाँदेखि पनि बढ।
मजा चिल पारामा, एकदम चिल पारामा, एकदम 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 चिल पारामा, चिल पारामा है साथीहरू।
होइन, यस्तो के 106 ट्याङ्कीजी 136 किलो सेयर कहिले बेच्ने भन्नु है।
ब्याङ्कको दुमो छैन, दुमो छैन ब्याङ्कको। अनि त्यही सेक्टर उडेसी भयो। आफूसँग भएको पोर्टफोलियो रातै छ।
एनआरजी
भन्नुहोस्।
यस्तो हो क्या, यस्तो यत्रा तल सुन्ने मान्छे छन्, माथि हामी बोल्ने मान्छे छौँ। हामी विज्ञ भएर बोलेको होइन नि, हामी त पीडा भएर बोलेको। यो कुरा हजुरहरूले चाहिँ बुझ्दाखेरि कस्तो हुन्छ होला?
होइन, फेरि ब्याङ्क बढ्दा नि हाइड्रोकै विरोध गर्ने मान्छेहरू माथि माथि छन्।
होइन, मैले त्यस्तो भने होइन है, मलाई होइन, म बागलुङ दाइ हो, म कसैले म मिलाएर बोल्न
पीडा एउटा पीडामाथि अर्को थप्छन्, झन् नुनचुक लगाउन आउँछन्।
होइन। नुनचुक त यस्तो हो कि घाउमा चाहिँ होइन, पहिला पहिला घाउ काटे होला, तेल तताएर हाल्थे के, त्यसैले चाहिँ त्यो पिलो सिलो भएकोलाई निकाल्थे।
गाह्रो छ नि हामीलाई।
अहिले चाहिँ अरू बोल्ने मान्छेलाई त दिनु पर्यो नि, जोसित बैङ्कै छैन त्यो मान्छेलाई बोल्न दिने बेला हो आज। 136।
यस्तो हाम्रो के अरे क्यापल।
त्यही हो त नि, मसँग दुमो छैन, मलाई बोल्न दिनुहोस्।